आज हामी एक यस्तो व्यक्तिको चर्चा गर्दैछौँ जसको नाम आधुनिक इरानसँग पर्याय बनेको छ, अली खामेनी। आउनुहोस्, उनको जीवन र विरासतलाई अलि नजिकबाट निहालौं। सोच्नुहोस् त, 37 वर्ष, लगभग 4 दशकसम्म इरानको सर्वोच्च शक्तिमा रहेका अली खामेनी। तर उनको शासनको अन्त्य भने एकदमै नाटकीय भयो, एक सैन्य हवाई हमलामा। अचानक सबै कुरा समाप्त। यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, आखिर कसरी एक व्यक्तिले पुरै देशको, आधुनिक इरानको दिशा नै बदल्दिए? यो कथा बुझ्नको लागि हामीले उनको यात्राको सुरुवातमा फर्कनुपर्छ, एकदमै सुरुमा। ल, अब सुरु गरौँ उनको कथा। खामेनीको यात्रा सत्ताको गल्लीबाट होइन, बरु सत्ताको विरोधबाट सुरु हुन्छ। उनको बाल्यकाल र युवावस्थालाई हेर्ने हो भने दुईवटा कुरा प्रष्ट देखिन्छ। एक, गहिरो धार्मिक अध्ययन र दुई, त्यो बेलाको राजतन्त्रलाई उखेलेर फाल्नुपर्छ भन्ने एउटा बलियो क्रान्तिकारी सोच। यिनै दुई कुराले उनको भविष्यको बाटो तय गर्यो। जब क्रान्ति सफल भयो, खामेनी पनि नयाँ बनेको इस्लामिक गणतन्त्रको शक्तिवृत्तमा एकदमै छिटो माथि उक्लिए। तर उनको यो यात्रा त्यति सजिलो पनि थिएन। राष्ट्रपति बन्नु केही महिना अगाडि मात्रै उनीमाथि एउटा साङ्घातिक हमला भयो। यो हमलामा उनी बाँच्न त सफल भए, तर उनको दाहिने हातले भने कहिल्यै काम गरेन। यही घटनापछि उनी 8 वर्षसम्म इरानको राष्ट्रपति बने। राष्ट्रपति हुँदाको उनको पुरै समय लगभग एक दशक लामो इरान इराक युद्धको छायामा बित्यो। यो एकदमै क्रूर र विनाशकारी युद्ध थियो र यही युद्धको दौरान उनले देशको सबैभन्दा शक्तिशाली सैन्य बल इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स अर्थात् IRGC सँग एकदमै गहिरो र बलियो सम्बन्ध बनाए। अब कथामा एउटा ठूलो मोड आउँछ। 1979मा क्रान्तिका नायक आयतोल्ला खोमेनीको निधन भयो। अब उनको ठाउँ कसले लिने, यो ठूलो प्रश्न थियो। र सबैभन्दा रोचक कुरा के थियो भने खामेनी त्यो दौडमा खासै अगाडि थिएनन्। उनी एक अप्रत्याशित दावेदार थिए। त्यसो भए एक मध्यम तहका धर्मगुरु कसरी गणतन्त्रका संस्थापक, एक करिश्माई नेताको उत्तराधिकारी बन्न पुगे? कुरा के थियो भने संविधानले नै सर्वोच्च नेता हुनको लागि मर्जा अर्थात् ग्रान्ड आयतोल्लाको पद चाहिन्छ भन्थ्यो र खामेनीसँग त्यो उच्च धार्मिक पद थिएन। यो कुरालाई अझै बलियो बनाउँछ दशकौंपछि बाहिरिएको एउटा भिडियोले, जहाँ खामेनी आफैले विज्ञहरूको सभामा भनिरहेका छन्, म यो पदको लागि धार्मिक रूपमा योग्य छैन, मेरो मनोनयन अस्थायी हुनुपर्छ। उनले आफैले स्वीकारेको कुरा हो यो। त्यसो भए के गरियो त? यहाँनिर राजनीतिको खेल देखिन्छ। पहिले उनलाई काम चलाउने नेता बनाइयो, त्यसपछि राष्ट्रिय जनमत संग्रह गरेर संविधान नै संशोधन गरियो र त्यो ग्रान्ड आयतुल्ला हुनुपर्ने नियम हटाइयो र अन्तमा त्यही सभाले उनलाई स्थायी सर्वोच्च नेताको रूपमा चुन्यो। भन्नुको मतलब एक व्यक्तिको लागि पुरै प्रणाली नै परिवर्तन गरियो। अनि सुरु भयो उनको 37 वर्ष लामो शासनकाल, जसले इरानलाई भित्र र बाहिर दुवैतिरबाट पुरै बदलिदियो। खोमेनी र खामेनीको नेतृत्व शैलीमा आकाश जमिनको फरक थियो। खोमेनीसँग एउटा छुट्टै करिश्मा थियो, धार्मिक उचाइ थियो, तर खामेनीसँग त्यो थिएन। त्यसैले उनले आफ्नो शक्ति बढाउन फरक बाटो अपनाए। उनले राज्यका हरेक महत्त्वपूर्ण ठाउँमा आफ्ना वफादार मान्छेहरू राखे र यस्तो एउटा समानान्तर प्रणाली खडा गरे जसको मुख्य काम नै खामेनीको कार्यालयलाई जोगाउनु थियो।
उनको शासनकालका केही मुख्य नीतिहरूलाई हेरौँ। उनले आणविक कार्यक्रमलाई अघि बढाए, सरकारी उद्योगहरूलाई निजीकरण गर्न थाले र IRGCलाई घरेलु नियन्त्रण र क्षेत्रीय प्रभावको लागि एउटा शक्तिशाली हतियारको रूपमा विस्तार गरे। सिरिया, इराक र यमनमा प्रतिरोधको अक्षलाई समर्थन गरे अनि रुस र चीनसँगको सम्बन्धलाई निकै गहिरो बनाए। यी नीतिहरूले उनको कार्यकाललाई परिभाषित गर्छ।
तर उनको शासन सधैँ एकछत्र थिएन। बारम्बार ठूला-ठूला जनआन्दोलनहरूले उनको सत्तालाई चुनौती दिए। 1989को विद्यार्थी आन्दोलनदेखि लिएर 2009को ग्रीन मुभमेन्ट, 2019को इन्धन मूल्य वृद्धि विरुद्धको प्रदर्शन र 2022को महसा अमिनीको मृत्युपछिको नारी, जीवन, स्वतन्त्रता आन्दोलन, यी सबैलाई प्राय निकै कठोरतापूर्वक दबाइयो।
अब उनको जीवनको अन्तिम अध्यायतिर लागौं। उनको शासनको अन्तिम वर्षहरूमा मध्यपूर्वमा जुन तनाव सुस्तरी बढिरहेको थियो, त्यो अचानक विस्फोट भयो र खुल्ला द्वन्द्वमा बदलियो र यही द्वन्द्वले उनको अन्त्यको कथा लेख्यो।
घटनाक्रम एकदमै छिटो विकास भयो। 2025मा इरान र इजरायलबीच 12 दिनसम्म प्रत्यक्ष सैन्य भिडन्त भयो। त्यसपछि तनाव केही कम भए पनि छिटपुट हमलाहरू जारी रहे र 2026को फेब्रुअरी 28मा यही बढेको तनावको बीच एक हवाई हमलामा अली खामेनी मारिए। वर्षौंदेखिको छद्मयुद्ध अन्ततः प्रत्यक्ष भिडन्तमा बदलियो र त्यसैले उनको ज्यान लियो।
त्यसो भए अली खामेनीको अन्तिम विरासत के होला? एक क्रान्तिकारी, एक शासक वा एक तानाशाह? उनका आलोचकहरूका लागि उनी एक दमनकारी शासक थिए, तर उनका समर्थकहरूका लागि उनी एक यस्ता नेता थिए जसले क्रान्तिलाई जोगाएर राखे। उनको कथाले इतिहासमा एउटा यस्तो जटिल र विवादित छाप छोडेको छ जसको उत्तर सायद समयले मात्र दिन सक्ला।